सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले नेपालको संवैधानिक विकासक्रम सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। लोकसेवा आयोगद्वारा सञ्चालन हुने विभिन्न तहका परीक्षाका लागि आवश्यक पर्ने अत्यन्तै महत्त्वपूर्ण जानकारी, नेपालको संवैधानिक विकासक्रम कसरी भयो, कतिवटा संविधान जारी भए, त्यसका विशेषता, त्यसमा भएका भाग दफा र चाहिँ कुन कुन हक अधिकारको व्यवस्था गरेको थियो भन्ने विषयमा चाहिँ मैले महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मुख्यतः संविधान भन्नाले चाहिँ देशको शासकीय व्यवस्थालाई सञ्चालन व्यवस्थापन गर्ने, मार्गनिर्देशन गर्ने एउटा महत्त्वपूर्ण दस्तावेज हो। देशको शासकीय व्यवस्थालाई चाहिँ स्पष्ट रूपमा मार्गदर्शन गर्नलाई चाहिँ देशको आवश्यकताका आधारमा विभिन्न कालखण्डमा संविधानहरू जारी गर्ने गरिन्छ। त्यस्तै गरेर चाहिँ नेपालमा चाहिँ संवैधानिक विकासक्रमको औपचारिक सुरुवात चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004लाई मानिन्छ। तथापि 2004 भन्दा अगाडि पनि विक्रम सम्वत 1910मा चाहिँ जङ्गबहादुर राणाले चाहिँ नेपालको मुलुकी ऐन जारी गरेका थिए। त्यस्तै गरेर चाहिँ विक्रम सम्वत 1437मा चाहिँ जयस्थिति मल्लले मानव न्यायशास्त्र को आधारमा चाहिँ शासकीय व्यवस्था सञ्चालन र नियमन गर्ने गर्थे भने त्यस्तै गरेर विभिन्न किसिमका ग्रन्थहरूका आधारमा पनि देशको शासकीय व्यवस्थाहरू सञ्चालन भई आइरहेको चाहिँ ऐतिहासिक विकासक्रमलाई देख्न सकिन्छ। तथापि औपचारिक रूपमा चाहिँ लिखित रूपमा नेपालको संवैधानिक विकासक्रम चाहिँ सुरु भएको चाहिँ विक्रम सम्वत 2004 सालदेखिबाट हो। विक्रम सम्वत 2004 सालमा नेपाल सरकार वैधानिक कानुन 2004 2005 वैशाख 1 गते चाहिँ लागू हुन्छ भनेर भनियो। तर 2004 साल फागुन 8 गते चाहिँ तत्कालीन प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्यो र त्यसैको कारणस्वरूप चाहिँ यो संविधान चाहिँ लागू हुन सकेन। तथापि यसमा चाहिँ 6 भाग 68 दफा र 1 फेहरिस्तको व्यवस्था गरिएको थियो। यसको सार्वभौमिक अधिकार चाहिँ राजामा निहित रहेको थियो भने केन्द्रीकृत शासकीय शक्ति संरचनाको चाहिँ प्रयोग गरिएको थियो भने शासन सञ्चालन चाहिँ राणा र राजाहरूले संयुक्त रूपमा सञ्चालन गर्ने गर्दथे। यो चाहिँ यसका विशेषता चाहिँ यो पहिलो लिखित संविधान हो। त्यस्तै गरेर चाहिँ राज्यको सर्वोच्चता सम्बन्धी व्यवस्था गरिएको थियो। दुई किसिमका सदनहरूको व्यवस्था गरिएको थियो, राष्ट्रसभा र भादारी सभा। विभिन्न 10वटा मौलिक अधिकारको व्यवस्था गरिएको थियो, नागरिकका कर्तव्यको व्यवस्था गरिएको थियो। यो चाहिँ मुख्य मुख्य यसका विशेषता भए। त्यस्तै गरेर चाहिँ दोस्रो नम्बरमा रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। 2007 साल चैत्र 29 गतेदेखि लागू भएको नेपालको अन्तरिम शासन विधान 2007 का चाहिँ 7 भाग 73 दफा र 1 अनुसूची रहेका छन्। यसको सार्वभौमिक अधिकार राजा र जनतामा चाहिँ निहित रहेको थियो। त्यस्तै गरेर चाहिँ आंशिक रूपमा चाहिँ शक्तिलाई पृथकीकरण गरिएको थियो भने त्यस्तै गरेर शासन प्रणालीमा चाहिँ संवैधानिक राजतन्त्रात्मक शासन प्रणालीलाई अवलम्बन गरिएको थियो। यसमा मौलिक हक, राज्यका नीति निर्देशक सिद्धान्त र एक सदनात्मक व्यवस्थापिकाको रूपमा सल्लाहकार सभाको चाहिँ गठन गरिएको थियो। त्यस्तै गरेर अर्को तेस्रो नम्बरमा रहेको छ नेपाल अधिराज्यको संविधान 2015 रहेको छ। तेस्रो नम्बरमा 2015 साल फागुन 1 गते चाहिँ उक्त संविधान जारी भयो। यसमा चाहिँ 10 भाग 77 धारा रहेका छन्। कुनै कुनैमा चाहिँ 3 अनुसूची भनेर लेखेको छ, तथापि यो 3 अनुसूची होइन, यसमा 10 भाग 77 धारा हो। यसको सार्वभौमिक अधिकार चाहिँ जनतामा निहित रहेको थियो। यस संविधानले चाहिँ शक्ति पृथकीकरण गरेको थियो भने संवैधानिक राजतन्त्रको चाहिँ व्यवस्था गरेको थियो शासन प्रणालीको रूपमा। त्यस्तै गरेर 6वटा मौलिक हक थियो भने 2 सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेको थियो। एउटा महासभा थियो 36 सदस्य भने प्रतिनिधि सभा चाहिँ 109 सदस्य थियो। न्यायपालिका, लोकसेवा लगायतका संस्थाहरूको गठन गरेको थियो भने नेपाली भाषालाई चाहिँ राष्ट्रभाषाको मान्यता दिएको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 ले हो। यिनी 2015 का विशेषता भए। त्यसपछि चाहिँ 2015 पछि पनि फेरि अर्को संविधान, चौथो संविधानको रूपमा नेपालको संविधान 2019 जारी भयो। 2019 साल पुस 1 गते चाहिँ उक्त संविधान चाहिँ लागू भएको हो। यसमा चाहिँ 20 भाग 97 धारा र 6 अनुसूची रहेका छन् भने यसको सार्वभौमिक अधिकार चाहिँ राजामा सन्निहित रहेको थियो। केन्द्रीकृत शासकीय पद्धति, पञ्चायती व्यवस्था चाहिँ राजाले चाहिँ सञ्चालन गरेका थिए, राजा महेन्द्रले। त्यस्तै गरेर यसका मुख्य विशेषता चाहिँ मौलिक कर्तव्य र अधिकारको व्यवस्था गरेको थियो भाग 3 मा भने पञ्चायतका निर्देशक सिद्धान्तहरू पनि उल्लेख गरेको थियो। राजसभाको रूपमा एउटा संस्था अथवा सदनको गठन गरेको थियो। त्यस्तै गरेर चाहिँ सर्वोच्च अदालत, त्यस्तै गरेर विभिन्न किसिमका संवैधानिक निकायहरूको पनि गठन गरेको थियो। अब अर्को पाँचौँ नम्बरको संविधान छ जारी भएको नेपाल अधिराज्यको संविधान 2047। यो लागू चाहिँ 2047 साल कार्तिक 23 गतेदेखिबाट चाहिँ यो संविधान लागू भयो। यसमा 23 भाग 133 धारा र 3 अनुसूची रहेका छन्। यसको सार्वभौमिक अधिकार चाहिँ जनतामा सन्निहित रहेको थियो भने शक्ति सन्तुलनलाई चाहिँ यस संविधानले चाहिँ अवलम्बन गरिएको थियो। बहुदलीय लोकतन्त्र शासन प्रणालीको रूपमा विभिन्न दलहरूले चाहिँ शासकीय क्रियाकलापमा प्रतिस्पर्धाका माध्यमद्वारा चाहिँ सहभागी हुने व्यवस्था गरेको थियो भने यसका विशेषता चाहिँ मौलिक हकको व्यवस्था गरेको थियो, राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था थियो। प्रतिनिधि सभा चाहिँ 205 सदस्य थियो भने राष्ट्रिय सभा 60 सदस्यको दुई सदनात्मक व्यवस्था थियो भने संवैधानिक निकाय, विभिन्न संवैधानिक निकायहरूको व्यवस्था गरेको थियो। त्यस्तै गरेर चाहिँ छैटौँ नम्बरमा चाहिँ नेपालको अन्तरिम संविधान 2063 छ। 63 साल माघ 1 गतेदेखिबाट चाहिँ लागू भयो। यसमा 25 भाग 167 धारा र 4 अनुसूचीको चाहिँ व्यवस्था गरेको थियो। यसको सार्वभौमिक अधिकार चाहिँ जनतामा सन्निहित रहेको थियो भने शक्ति संरचनाको रूपमा चाहिँ शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनलाई चाहिँ अवलम्बन गरेको थियो भने यसको शासन प्रणाली चाहिँ लोकतन्त्रबाट क्रमशः गणतन्त्रतर्फ सङ्क्रमणको स्थिति रहेको थियो। संशोधन मार्फत चाहिँ गणतन्त्रात्मक शासन व्यवस्थालाई चाहिँ यो संविधानले अवलम्बन गरेको। यसका मुख्य विशेषता चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ जनतामा निहित रहेको थियो। मौलिक हक, नीति निर्देशक सिद्धान्त, जनमत सङ्ग्रहको व्यवस्था गरेको थियो। त्यस्तै गरेर मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ पहिलो पटक नेपालको अन्तरिम संविधान 2063 चाहिँ संवैधानिक निकायको रूपमा चाहिँ व्यवस्था गरेको थियो। समावेशी र धर्मनिरपेक्षलाई चाहिँ यो संविधानले अवलम्बन गरेको थियो भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ आमाको नामबाट चाहिँ नागरिकता पाउने व्यवस्था चाहिँ नेपालको अन्तरिम संविधान 2063ले व्यवस्था गरेको हो। त्यसैका आधारमा चाहिँ आमाको नामबाट चाहिँ नागरिकता लिने व्यवस्थाको सुरु भएको। त्यस्तै गरेर सातौँ नम्बरमा छ नेपालको संविधान 72 साल असोज 3 गतेदेखिबाट चाहिँ लागू भएको, जारी भएको संविधानका चाहिँ 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। यसको सार्वभौमिक अधिकार चाहिँ नेपाली जनतामा निहित रहेको छ भने शक्ति संरचनाको रूपमा 3 तह, सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ अधिकारको बाँडफाँड गरेको छ। एकल अधिकार र साझा अधिकारको व्यवस्था गरेको छ। संविधानको अनुसूचीमा चाहिँ स्पष्ट रूपमा अधिकारको के कस्ता अधिकार छन् भनेर चाहिँ त्यहाँ पढ्न सकिन्छ। अनि शासकीय प्रणाली चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था चाहिँ अवलम्बन गरेको छ। यसका मुख्य मुख्य विशेषता चाहिँ संविधान सभाबाट जारी भएको चाहिँ यो प्रथम संविधान हो भने धर्मनिरपेक्षता, समावेशिता, समाजवाद उन्मुख जस्ता विशेषता रहेका छन् यस संविधानका। नागरिकता सम्बन्धी नयाँ व्यवस्था छ। त्यस्तै गरेर व्यापक किसिमका मौलिक अधिकार को चाहिँ व्यवस्था गरेको छ भने नागरिकका कर्तव्य पनि उल्लेख गरेको छ। सङ्घीयता र राज्य शक्तिको बाँडफाँडलाई चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ। विभिन्न किसिमका संवैधानिक निकायहरूका 13वटा संवैधानिक निकायको व्यवस्था गरेको छ भने संसदीय सुनवाई सम्बन्धी व्यवस्था रहेको छ। दुई सदनात्मक चाहिँ संसद रहेको छ। एउटा प्रतिनिधि सभामा चाहिँ 275 सदस्य र राष्ट्रिय सभामा चाहिँ 59 सदस्यको चाहिँ व्यवस्था गरेको छ। यसरी चाहिँ नेपालको वर्तमान संविधान रहेको छ। यस्तै गरेर संविधान चाहिँ नेपालमा विभिन्न तरिकाले चाहिँ संविधानहरू निर्माण गर्ने गर्छन्। जस्तै जनमत सङ्ग्रहबाट चाहिँ पनि संविधान चाहिँ निर्माण हुने भयो। त्यस्तै गरेर चाहिँ चाहे नेपालमा होस् चाहे विश्वमा होस् संविधान निर्माणका विभिन्न मापदण्ड हुन्छन्। जनमत सङ्ग्रहबाट हुन सक्यो। संवैधानिक सुझाव आयोगको चाहिँ सिफारिस बमोजिम भयो। संवैधानिक सुधार आयोगको सिफारिस बमोजिम पनि संविधानहरू निर्माण हुने गरेका छन्। त्यस्तै गरेर चाहिँ संविधान सभाबाट पनि संविधान चाहिँ निर्माण हुने गरेका छन्। यो संविधान बन्ने तरिका हो, कुन कुन माध्यमबाट चाहिँ संविधान निर्माण हुन्छ भन्ने कुरा हो। यस्तै गरेर चाहिँ संविधान चाहिँ निर्माण गर्नु अथवा पुनर्लेखन गर्नुको मुख्य उद्देश्य भनेको जनताको माग, आवश्यकता, राज्यका जुन आवश्यकताहरू बढ्दै जान्छन्, विभिन्न किसिमका आन्दोलन, त्याग, तपस्या र बलिदानको जुन परिणामस्वरूप विभिन्न किसिमका चाहिँ व्यवस्थाहरू थप गर्नुपर्ने हुन्छ। त्यसको कारण चाहिँ संविधान संशोधन, पुनर्लेखन तथा नयाँ निर्माण गर्ने गरिएको हो। यहाँ चाहिँ मैले यो चार्टद्वारा चाहिँ नेपालको संवैधानिक विकासक्रमका बारेमा चाहिँ उल्लेख गरेँ। अन्य थप महत्त्वपूर्ण जानकारीका लागि चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य थप महत्त्वपूर्ण जानकारीहरू लिएर म क्रमशः आउने नै छु। हस् त, धन्यवाद, नमस्कार।